राधे राधे। आउनुहोस्, वैदिक ज्ञानमालामा यहाँहरू सबैलाई स्वागत छ। वर कन्याको विवाह गर्ने सिलसिलामा र कुण्डली मिलान गर्ने क्रममा अब अगाडि कुरा गरौँ अष्टकूट मिलानकै विषयमा, वैश्य दोषको विषयमा। वैश्यको दोस्रो नम्बर हुन्छ र उसले प्राप्त गर्ने अङ्क पनि 2 नै हो। वैश्य भनेको पति र पत्नी आपसमा एक अर्कामा कतिको कुन कतिको बसमा रहन्छन् भनेर हेर्ने विषय हो। एउटाले अर्काको आज्ञा मान्न पर्यो, केही नयाँ योजना हैन, आफ्नो भविष्यलाई लिएर योजना गरिन्छ भनेदेखि साथमा बसेर चर्चा गर्न पर्यो, सहमति दिन पर्यो, अथवा कुनै तर्क वितर्कका कुराहरू छन् भने पनि तर्क आफूले प्रस्तुत गर्न सक्न पर्यो। यसमा यो वैश्यबाट हेरिन्छ र जुन 5 प्रकारको हुन्छ, 5 प्रकारमा जस्तो द्विपद, चतुष्पद, कीट, वनचर र जलचर, यी 5 प्रकारमा एक आपसमा प्रेम कतिको हुने र एउटाले अर्काको वशमा कतिको रहने, यसका लागि 2 नम्बर हुन्छ। र यो 2 नम्बरमा श्रेष्ठताको आधारमा, अब श्रेष्ठता कसरी छुट्याउने त भन्दा यसमा पनि द्विपदको 5 नम्बर हुन्छ, हामीले यसलाई अङ्कमै विभाजन गरेका छौँ। यसै गरी चतुष्पदको 4 नम्बर हुन्छ, कीटको 3 नम्बर हुन्छ, वनचरको 2 नम्बर हुन्छ र अन्तमा गएर जलचरको 1 नम्बर हुन्छ। अब यसरी नम्बर वाइज हामीले विभाजन गरिसकेपछि अन्त्यमा वरको राशिको वैश्य कन्याको राशिको वैश्यभन्दा श्रेष्ठ हुनुपर्छ, नम्बरले धेरै नम्बर प्राप्त गरेको हुनुपर्छ। यदि दुईटैको वैश्य मिलानमा आधा, अर्थात् जस्तो 2 को आधा 1 भयो, यदि 1 मात्रै आएको छ अथवा नम्बरै आएन, 0 आयो भनेदेखि त्यहाँ फेरि वैश्य दोष लाग्न जान्छ, अथवा 1.5 आएको छ भनेदेखि त्यो राम्रो शुभ मिलान भनेर मानिन्छ। अब यस्तो स्थितिमा वैश्य दोष यदि पर्न गयो, वैश्यमा कुनै नम्बरै पाइएन अथवा आधा नम्बर मात्रै पाइयो भने पनि वैश्य दोष हुन गयो। यस्तो स्थितिमा अब वैश्य दोषको कसरी भङ्ग हुन्छ त? यसमा पनि ज्योतिषमा विभिन्न किसिमका सिद्धान्तहरू हाम्रा ऋषि महर्षिहरूले दिएका छन्। अब वैश्य दोषको परिहार के छ त भन्दा सर्वप्रथम राशिका मालिकको मैत्रीको आधारमा यदि अब वर कन्याको राशिका मालिक आपसमा मित्र अथवा मित्र सम अथवा समसम भएदेखि वैश्य दोष लाग्दैन, त्यहाँ वैश्य दोषलाई त्यति महत्त्व दिन पर्दैन। यसै गरी दोस्रो नम्बरमा यदि राशिको मालिकको एकताको आधारमा पनि हामीले वैश्य दोषको लागेको अथवा नलागेको भनेर छुट्याउन सकिन्छ। वर कन्याको राशिको मालिक यदि एउटै ग्रह छन् भनेदेखि त्यहाँ पनि वैश्य दोष लाग्दैन। यसै गरी अब नवमांशको आधारमा मैत्री र सम हेर्न पर्यो। जस्तै वर कन्याको नवमांशको मालिक, नवमांश लग्नको मालिक यदि परस्परमा मित्र भएर बसेका छन् अथवा परस्पर समभाव दुईटा ग्रहको छ भनेदेखि त्यहाँ पनि वैश्य दोष भङ्ग हुन जान्छ, लाग्दैन। यसै गरी नवमांशमा एकता पनि हेर्न पर्ने हुन्छ। यदि वर अथवा कन्याको नवमांश लग्नको मालिक यदि एउटै ग्रह भएर बसेको छ भनेदेखि त्यहाँ पनि वैश्य दोष लाग्दैन। र अन्तमा गएर योनि मैत्री, यदि वर अथवा कन्याको परस्पर योनि मैत्री राम्रो मिलान भएको छ, पूर्णाङ्क प्राप्त भएको छ भनेदेखि त्यहाँ फेरि वैश्य दोष नष्ट हुन जान्छ, भङ्ग हुन जान्छ, विवाह गर्न प्रेमले विवाहको कार्यक्रमलाई अगाडि बढाउन सकिन्छ। अब कुरा गरौँ तेस्रो नम्बरमा छ तारा। ताराको विचार कसरी गर्ने? वर्ण तथा वैश्य पछि तारा शुभ हुन अत्यन्त जरुरी छ। तारा शुभ भएदेखि 3 अङ्क प्राप्त हुन्छ दुवैको कुण्डली मिलान गर्दाखेरि। र ताराबाट खास गरेर हामीले के हेर्ने भन्ने विषयमा जस्तो वर कन्याको आपसी सम्बन्ध र बल हेरिन्छ, एउटाले अर्कालाई आवश्यक परेको बेलामा कतिको सहायता लिने दिने भन्ने कुरा र आपसी सम्बन्ध कस्तो छ त, कतिको मिठो मधुर सम्बन्ध छ भनेर ताराबाट विचार गर्नुपर्ने हुन्छ। सम्बन्धमा प्रगाढता भनेकै ताराबाट हेर्ने विषय हो। यसै गरी ताराको सम्बन्ध नक्षत्रबाट हुन जान्छ, जो कि जन्म नक्षत्रबाट भन्दाखेरि ताराको ज्ञान हुन्छ। अब तारा शुभ छन् कि छैनन् त भनेर हामीले जन्म नक्षत्रबाट काउन्ट गर्दै जान पर्यो। कसरी भन्दा जस्तै कन्याको नक्षत्रबाट वरको नक्षत्रसम्म गन्दै जान पर्यो। वरको नक्षत्रसम्म गन्दै जाँदाखेरि जति अङ्क प्राप्त हुन्छ त्यसलाई 9ले भाग दिन पर्यो। 9ले भाग दिइसकेपछि जति शेष रहन्छ त्यसबाट चाहिँ ताराको हामीले फेरि शुभ र अशुभ के थाहा पाउन सकिन्छ।
अब ताराको शुभ अशुभको लागि चाहिँ मैले एउटा चार्ट बनाएको छु। यो चार्ट तपाईहरुले आफ्नो कुनै नोटमा पनि उतार्न सक्नुहुनेछ, आफ्नो डायरीमा पेन लिएर उतार्न पनि सक्नुहुनेछ। यसमा चाहिँ वर कन्याको चार्ट अनुसार शुभ अशुभको स्थिति मैले यहाँ तपाईलाई चार्टमा दिएको छु, यहाँ हेरेर पनि जान्न सक्नुहुनेछ। अब 9वटा तारा र तिनको शुभ र अशुभ के हुन्छ त भन्ने विषयमा, जस्तै जातकको जन्म नक्षत्रको तारा भएदेखि जन्म तारा भनेर भनिन्छ त्यसलाई। 9वटा ताराका 9वटा नाम हुन्छन्। त्यसै गरी जन्म नक्षत्रबाट अर्को नक्षत्र जुन छ त्यो चाहिँ सम्पत तारा भनेर भनिन्छ। त्यसै गरी जन्म नक्षत्रबाट तेस्रो नक्षत्र विपद तारा, जन्म नक्षत्रदेखि चौथो नक्षत्र क्षेम तारा, यसै गरी जन्म नक्षत्रदेखि पाँचौं नक्षत्र प्रत्यरी तारा, जन्म नक्षत्रदेखि छैटौं नक्षत्र भएदेखि साधक तारा र जन्म नक्षत्रदेखि सातौं नक्षत्र भएदेखि वध तारा र जन्म नक्षत्रदेखि आठौं नक्षत्र भएदेखि मित्र तारा र जन्म नक्षत्रदेखि नवौं नक्षत्र छ भनेदेखि अतिमित्र तारा भनेर ज्योतिषमा भनिएको छ। ताराको विचार गर्दाखेरि जन्म नक्षत्रदेखि लिएर 1, 2, 4, 6, 8 र नवौं तारा यदि वर कन्याको चाहिँ दुवैकोबाट काउन्ट गर्दाखेरि नवौं तारा यति तारा पर्न गयो भनेदेखि यो अत्यन्त शुभ हुन्छ, तारा मिलान राम्रो हुन्छ। र अशुभ तारा अब जन्म नक्षत्रबाट 3, 5 र सातौं नम्बरको तारा अशुभ हुन जान्छ। त्यहाँ चाहिँ ताराको हामीले फेरि अष्टकूटमा कुनै पनि अङ्क प्राप्त गर्न सकिँदैन। र अब ताराको गणना गर्ने अर्को एउटा सरल तरिका पनि छ। अश्विनीको 1, भरुणीको 2, कृतिकाको 3, रोहिणीको 4, मृगशिराको 5, यसै गरेर रेवतीको 27। अब यसलाई उल्ट्याएर गर्दाखेरि रेवतीको 1, उत्तर भाद्राको 2। यसरी यदि कुण्डलीमा अब यहाँ अर्को एउटा के कुराको विचार गर्नुपर्ने हुन्छ भने कुण्डलीमा यदि कालसर्पदोष भएमा र राहु केतु यदि विषम राशिमा भएदेखि त्यसको प्रभाव बढी हुन्छ। तपाईहरुले आफ्नो कुण्डली खोलेर हेर्न सक्नुहुनेछ। राहु केतु सम राशिमा भएदेखि अलि प्रभाव कम हुन्छ, तर राहु केतु यदि विषम राशिमा छन् भनेदेखि त्यसको प्रभाव बढी हुन्छ र यदि सम राशिमा छन् भनेदेखि त्यसको प्रभाव न्यून हुन्छ। र यहाँसम्म हामीले जस्तो अष्टकूट मिलानमा वर्ण, वैश्य र तारासम्मको हामीले यहाँ चर्चा गरियो। अब योभन्दा अगाडिको चर्चा फेरि म तपाईहरुलाई अर्को भिडियोमा जानकारी गराउनेछु। राधे।